मुकुम्लुङ्ग रोइरहेको छ साथीहरू। तर यहाँ कसैलाई के को दाउ छ, कसैलाई के को दाउ छ, कसैलाई कहाँ फाइदा हुन्छ भनेर लागि परेका छन्, कहाँ घाटा हुन्छ भनेर लागि परेका छन् साथीहरू। साँच्चै भन्नुपर्दाखेरि अहिले ताप्लेजुङ जिल्लाको मुकुम्लुङ अर्थात् पाथीभरा रोइरहेको अवस्था छ। त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ त्यत्तिका चाहिँ झडप भइरहेको छ, लफडा चलिरहेको छ, मान्छेलाई चाहिँ गोली हान्ने काम गरिएको छ, मान्छेले चाहिँ त्यहाँनिर चाहिँ खुकुरी खाएको अवस्था छ र त्यहाँको एउटा कोलाहल छ त्यत्तिकै। र त्यहाँको प्रकृति, त्यहाँको जति पनि वातावरण छ त्यो एकदमै अहिले चाहिँ रोइरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यति मजाको गुराँस, लाली गुराँसदेखि लिएर त्यहाँको चाहिँ विभिन्न सिमलका बोटहरू काटिएको तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर मेन कुरा त के छ भन्दाखेरि लिम्बू लिम्बू समुदायका दाजुभाइहरू आफू झगडा गरिराख्नु भएको छ। त्यहाँनिर चन्द्र ढकाल भन्ने व्यापारी को लगानीमा चाहिँ त्यहाँ केबल कार निर्माण गर्ने जो कुरा रहेको छ र त्यो कुरामा राज्यले पनि साथ दिएको छ, सरकारले पनि साथ दिएको छ र त्यहाँ केबल कार बनाउनुपर्छ भनेर योजना अगाडि सारिरहेको छ। र त्यहाँसम्म कुरा ठिक छ, योजना बनाउने गर्नुपर्छ भन्ने कुराहरू एक हिसाबले त्यसम्म ठिक हो। तर के छ भन्दाखेरि लिम्बू समुदायका दाजुभाइहरूले हाम्रो आस्थाको केन्द्र, हाम्रो चाहिँ जो धरोहर छ त्यो नष्ट भएको छ, हाम्रो पहिचान नष्ट हुने काम नगर्नु भनेर सरकारलाई आग्रह पनि गरिरहेको छ। त्योसम्म कुरो ठिक छ, किनभने दुई पक्ष कुरो छ, एउटाले बनाउँछु भन्दैछ, अर्कोले बनाउनु हुँदैन, किन बनाउनु पर्छ भन्ने कारणहरू दिइरहेको छ, किन बनाउनु हुँदैन भन्ने कुराहरू कारणहरू आइरहेको छ। त्यहाँसम्म ठिक छ, किनभने दुई पक्ष कुरा भइसके पछाडि एउटा सहमति हुन्छ, कि त त्यहाँ सहमतिको आधारमा केबल कार बनिन्छ कि त त्यहाँ सहमतिकै आधारमा केबल कार बनिँदैन। त्यहाँसम्म कुरा एकदमै क्लियर छ, सबैले बुझ्नु भएको छ के के कारणले बनाउनु पर्छ भन्ने सरकारको अथवा चाहिँ केबल कार बनाउनु पर्छ भन्ने पक्षधरले बोलिरहेका छन् भने त्यहाँनिर चाहिँ रोजगारीको सिर्जना हुन्छ, त्यहाँनिर चाहिँ अशक्त अपाङ्ग जति पनि धर्मावलम्बीहरू आउनुहुन्छ त्यहाँको आस्था को लागि, त्यहाँको दर्शनको लागि उनीहरूलाई यातायातको लागि जान आउन सहज हुन्छ, सजिलो हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। र त्यहाँको व्यापार पनि बढ्नेछ, त्यहाँकै युवाहरूले यो रोजगार पाउनेछ र त्यहाँको सौन्दर्यता अभिवृद्धि हुनेछ भन्ने भनाइ केबल कार बनाउनुपर्छ भन्ने पक्षधरको रहेको छ भने केबल कार बनाउनु हुँदैन भन्ने पक्षधरको चाहिँ किनभने त्यहाँको प्रकृति मासिन्छ, प्रकृतिलाई मास्न दिनु भएन, त्यहाँको जो महत्त्व छ, एउटा चाहिँ धार्मिक पहिचान छ, ऐतिहासिक पहिचान छ, त्यो नष्ट हुन्छ। त्यसो हुनाले त्यसो गर्न हुँदैन, किनभने त्यो सबैको आस्थाको केन्द्र हो, त्यो विशेष गरेर लिम्बू समुदायको आस्थाको केन्द्र हो। त्यसो हुनाले त्यहाँनिर बनाउनु हुँदैन, हाम्रो पहिचान, हाम्रो चाहिँ अस्तित्वमाथि चाहिँ त्यहाँनिर चाहिँ नष्ट हुन्छ, हस्तक्षेप हुन्छ, त्यसो हुनाले बनाउनु हुँदैन त्यहाँनिर भन्ने खालको कुराहरू नो केबल कार पक्षधरको कुरा छँदैछ। र दुईटा विषय, यो दुईटा कुरा क्लियरै छ, सबैले बुझ्नु भएकै छ, सबैले मनन गर्नुभएकै छ। र यो दुईटा विमतिमा एउटा सहमतिको आधारमा हुनसक्छ बनिँदा पनि र नबनिँदा पनि सहमतिकै आधारमा हुनसक्छ। र बनिनुपर्छ भन्ने कुराहरू अघि सुनिहाल्नुभयो, बनिनु हुँदैन भन्ने पक्षधरले राखेको कुरा पनि त्यही हो, सुनिहाल्नुभयो। र त्यो दुईटा विषयमा विमति हुँदाखेरि मिलाउन सकिन्छ, मिलाएर बनाउन सकिन्छ, मिलाएर बनाउन नसकिन्छ पनि, किनभने बिना सहमतिको आधारमा कि त नबनाउने कि त बनाउने भन्ने कुरा हुँदै भइहाल्छ। तर कुरो कहाँनिर छ भन्दाखेरि चाहिँ लिम्बू दाजुभाइहरू आफैले भनिराख्नु भएको छ कि हाम्रो धार्मिक आस्था, हाम्रो चाहिँ नि सांस्कृतिक पहिचान अथवा त्यहाँको प्राकृतिक हाम्रो अस्तित्व मासिन्छ, त्यसो हुनाले बनाउनु हुँदैन भन्दै हुनुहुन्छ लिम्बू दाजुहरूले, केही लिम्बू दाजुभाइहरूले। फेरि त्यही केही लिम्बू दाजुभाइहरूले होइन बनाउनुपर्छ, जसरी हुन्छ केबल कार बनाउँछौँ भन्ने किसिमले पनि चाहिँ बोलिराख्नु भएको छ। भनेपछि लिम्बू समुदायकै दाजुभाइहरूले हामी हेपियौँ, हाम्रो अस्तित्व नष्ट गरिँदैछ भन्ने कुरा राख्दै गर्दा लिम्बू दाजुभाइले नै फेरि बनाउनुपर्छ भन्दाखेरि चाहिँ कुरो यहाँ आएर ट्विस्ट हुन्छ साथीहरू। गम्भीर कुरो चाहिँ कहाँ छ भन्दाखेरि यहाँनिर छ। त्यहाँको मेयर अमिर मादेन लिम्बूले नै जसरी हुन्छ बनाउनुपर्छ केबल कार, कुनै पनि हालतमा बनाएर छोड्छौँ भनेर एउटा जनप्रतिनिधि जस्तो मान्छेले बोलिसक्नु भएको कुरा छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ कुरा कहाँनिर बिग्रिराखेको छ भन्दाखेरि बनाउने पक्ष छँदैछ र नबनाउनु पर्छ भन्ने पक्ष छँदा हुँदाहुँदै पनि एउटै समुदायको, एउटै जातिको, एउटै जुन भूगोलको मान्छेले चाहिँ बनाउनु पर्छ भन्ने अलिकति, बनाउनु हुँदैन अलिकति भनिसके पछाडि चाहिँ त्यहाँनिर गम्भीर कुरो चाहिँ त्यहाँ छ। लिम्बू दाजुभाइहरूले आफ्नो आस्था धरोहरमा चाहिँ त्यस्तो हस्तक्षेप गरिँदैछ, हाम्रो पहिचान नष्ट गरिँदैछ भन्ने कुरा गर्दै हुनुहुन्छ। त्यही लिम्बू समुदायकै दाजुभाइले फेरि बनाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ उहाँहरू कोही न कोही स्वार्थमा हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। कि त बनाउनुपर्छ भन्ने मान्छे स्वार्थमा हुनुपर्छ, कि त बनाउनु हुँदैन भन्ने मान्छेलाई केही कुराहरू सम्बोधन हुन नसकेको कारणले अथवा उहाँहरूलाई केही फाइदा हुने नदेखेको कारणले गर्दाखेरि चाहिँ बनाउनु हुँदैन भन्नुभएको हो भन्ने कुरा शङ्का त त्यहाँ भइ नै हाल्छ। त्यसो हुनाले गर्दाखेरि अहिले यही अवस्थाले गर्दाखेरि चाहिँ जुन ताप्लेजुङमा अहिले काटामार भइरहेको छ, तपाईँले देख्नु भएको छ, प्रहरीद्वारा असुर घाँस हानिएको छ, खुकुरी ढुङ्गा मुढा भएको छ त्यहाँनिर। र चाहिँ त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फुङलिङ बजारमा पनि आगोको लप्का फालिएको, भागारे भाग भएको, तपाईँको चाहिँ सुतेकै ठाउँमा आएर कुटामार भएको, काटामार भएको, त्यहाँ चाहिँ मान्छेहरू घाइते भएको तपाईँले देखिराख्नु भएको छ। यो स्थिति ल्याउनको लागि चाहिँ त्यहीँको लिम्बू दाजुभाइहरूले नै मुख्य चाहिँ जिम्मेवारी उहाँहरूको छ। किनभने कोही हामी हुन्छ भन्ने, कोही हुँदैन भन्ने कुराहरू उहाँहरू आफू आफू जुधेको कारणले गर्दाखेरि यो घटना भएको। किनभने त्यहाँको सम्पूर्ण लिम्बू दाजुभाइहरू, त्यहाँको स्थानीयवासीले यदि त्यहाँको पहिचान, त्यहाँको धार्मिक धरोहर आस्थाको केन्द्रमा हस्तक्षेप हुँदैछ, यसरी चाहिँ हामीलाई पेलिँदैछ भन्ने भएको भए त सबै एक ढिका भएर जो बनाउनु पर्छ भन्ने पक्षमा छन् सरकार अथवा जोसुकै होस्, व्यापारी होस्, लगानीकर्ता होस्, उहाँहरूसँग मुकाबिला गर्नु पर्यो नि त, होइन? उहाँहरूसँग चाहिँ वास्तविकता यस्तो हो भनेर एक ढिका भएर लाग्नु पर्यो नि त। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ भाइ भाइ जुधेर चाहिँ यहाँनिर चाहिँ समस्या चाहिँ मेन कुरा चाहिँ त्यहाँबाट निम्तेको जस्तो देखिन्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो कुरा अहिले जुन ताप्लेजुङमा भइरहेको छ यो बडो विडम्बनाको कुरो छ र यो विषयमा धेरै कुराहरू उठि नै सकेको छ, धेरै व्यक्तित्वहरूले बोलि नै सक्नु भएको छ। तथापि अहिले ताप्लेजुङ अर्थात् मुकुम्लुङ रोइरहेकै अवस्था छ, किनभने अझै पनि त्यसले निकास पाइरहेको छैन। के गर्ने त, होइन? वार्ता पनि भएको छैन र एउटा निचोड निक्लिएको छैन, निष्कर्ष निक्लिएको छैन। अब यहाँ सरकारले चाहिँ बनाउनुपर्छ भनेर पेलिराखेको अवस्था छ। त्यहाँ केही लिम्बू दाजुभाइहरूले पनि बनाउनुपर्छ भन्ने पक्षमा वकालत गर्दै हिँड्नु भएको छ। तपाईँलाई घटना थाहा छ, त्यहाँको पदम चेम्जी लिम्बू भन्ने एकजना स्थानीय नेता पनि भनेर भनिएको छ। उहाँलाई कालो मोसो दल्ने पनि चाहिँ लिम्बू समुदायकै दाजुभाइहरू हुन् र उनलाई चाहिँ सार्वजनिक रूपमा कालो मोसो दलेर भिडियो क्लिप्स बाहिरी गराइदिने पनि लिम्बू समुदायकै दाजुभाइहरू हो र त्यस पछाडि सार्वजनिक रूपमा उनको बेइज्जती गराउने पनि लिम्बू समुदायकै दाजुभाइहरू हो। र अब भोलि आइन्दादेखि म मुकुम्लुङको विषयमा बोल्दिनँ भनाउँदै गर्दाखेरि फेरि भोलिपल्ट कोर्ट सभामा गएर घाँटी थाप्न तयार छु भन्ने पनि त्यही लिम्बू समुदायकै दाजुभाइ हो। त्यसो हुनाले तपाईँहरू आफू आफू जुधेर भाइ फुटे गमार लुटे भन्ने जुन एउटा उखान छ नेपालमा, पुरानो उखान, त्यो उखानलाई चाहिँ तपाईँहरूले चरितार्थ ठ्याक्कै गराउँदै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मुकुम्लुङ रुवाउने काम तपाईँहरूबाट नै भएको छ भन्ने लाग्छ। त्यसो हुनाले सकिन्छ भने तपाईँहरू एकजुट भएर लाग्नुहोस्, सरकारसँग वार्ता गर्नुहोस्, बनाउने भए कुन सहमतिमा बनाउने अथवा बनाउन नमिल्ने भए कसरी नबनाउने, होइन? त्यो कुरामा तपाईँहरू क्लियर भएर जानु राम्रो हुन्छ। तपाईँहरू तल तल आफू जुधेर चाहिँ दाजुभाइ दाजुभाइ काटामार र रगतको खोलो बगाएर हुनेवाला केही पनि छैन, त्यस्तो देखिन्छ साथीहरू त्यो घटना। किनभने सामाजिक सञ्जालमा देखिएको कुरा है साथीहरू, र त्यहाँ मान्छेहरूले पनि बोलेका छन्, अमिर मादेन लिम्बू पनि लिम्बूकै बच्चोले हुनुपर्छ भन्दैछन्। फेरि त्यहाँ नो केबल कार पक्षधरका व्यक्तिहरू पनि लिम्बूकै बच्चोले हुँदैन भन्दैछन्। त्यसो हुनाले यो हुन्छ हुँदैन तपाईँहरू आफै क्लियर हुनुहुन्न, अरूले त त्यसै पनि हेपिहाल्छ नि। त्यसो भएको कारणले गर्दा तपाईँहरू सकेसम्म जुटेर, फुटेर होइन जुटेर लाग्नु होला यो विषयलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर। किनभने ताप्लेजुङ छुट्टै राष्ट्र होइन, छुट्टै जिल्ला होइन, नेपालको एउटा जिल्ला हो। त्यसो हुनाले देशकै शान्ति खलबल बनाउने काम भइरहेको छ त्यहाँनिर। त्यसो हुनाले त्यसलाई चाँडोभन्दा चाँडो निष्कर्षमा लगेर देशमा सुख शान्तिको चाहिँ अवसर जुन अवस्था चाहिँ सिर्जना गर्नुहोला भन्ने चाहिँ अनुरोध तपाईँको सबै नेपालीको रहेको देखिन्छ। र चाहिँ यो जुन अहिले आन्दोलन चलिरहेको छ, यो विवाद चलिरहेको छ, यसले पक्कै पनि नेपालमा त त्यसै पनि नकारात्मक सन्देश गइहाल्ने भयो र चाहिँ यसले विश्वमै नकारात्मक सन्देश भोलि फैलाउने जस्तो देखिन्छ। त्यसो हुनाले यो विषयलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर चाँडोभन्दा चाँडो यसलाई चाहिँ समाधान गरेर अगाडि बढ्ने चाहिँ प्रयास गर्नुहोला भन्ने लाग्छ। र चाहिँ अब वार्ता हुने कुरा छ। वार्ता हुने सन्दर्भमा पनि दुई चारवटा चाहिँ शर्तहरू अगाडि सारिएको छ। कर्मचारी लेभलबाट वार्ता गर्नु मिल्दैन, चाहिँ यसमा चाहिँ मन्त्री स्तरीय वार्ता गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। र त्यहाँको चाहिँ जति पनि ठेकेदार अथवा लगानीकर्ता कामदार सबै चाहिँ त्यहाँबाट बाहिरिनुपर्छ भन्ने कुराहरू रहेको छ। र त्यहाँ प्रयोग हुने जति पनि चाहिँ साधनहरू छ त्यो साधन निकालिनु पर्ने, त्यहाँबाट गाडी स्काइभेटरदेखि लगाएर अन्य जति पनि औजारहरू छ ती सबै त्यहाँबाट चाहिँ निकालिनुपर्छ भन्ने कुरा रहेको छ। र चाहिँ प्रहरी त्यहाँको चाहिँ जनपद प्रहरीदेखि लगाएर सबै जति पनि सुरक्षाकर्मीहरू छ त्यहाँबाट निकाल्नुपर्छ भन्ने खालको चाहिँ शर्तहरू रहेको छ, जो चाहिँ वार्तामा त्यस पछाडि मात्रै हामी जान्छौँ, नत्र वार्तै बस्नु ठुलो कुरो होइन, निष्कर्षमा पुग्ने किसिमले जानुपर्छ भन्ने कुरा चाहिँ वार्ता नो केबल कार पक्षधरको एउटा शर्त रहेको छ सरकारसँग। र साथीहरू यसरी नै चाहिँ त्यो घटनाहरू अगाडि बढिरहेको छ। मुकुम्लुङ्ग रोइरहेको छ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, फोटो भिडियोमा देख्न सक्नुहुन्छ, दाजुभाइ दाजुभाइ त्यहाँ भागारे भाग भएको छ, कोलाहल भएको छ, त्यहाँनिर चाहिँ बजार अशान्त रहेको छ, त्यहाँको चाहिँ विभिन्न लालीगुराँसदेखि लिएर रुख बिरुवा काटिएको अवस्था छ। त्यसो हुँदा गर्दाखेरि चाहिँ अहिले हेर्दा पनि एकदमै त्यो युद्धभूमि जस्तो देखिएको अवस्था छ। त्यसो हुनाले मुकुम्लुङ्ग रोइरहेको अवस्थामा तपाईँहरूले चाहिँ त्यो किसिमको सहमति कसरी हुन्छ मिलाएर अगाडि बढ्न जरुरी छ, त्यो देखिन्छ। यदि यो चाहिँ घटना अझै चर्किँदै गयो, अझै विकराल हुँदै गयो भने चाहिँ यसले पक्का पनि भोलि राम्रो रिजल्ट पक्का पनि दिँदैन। भोलि त्यहाँनिर चाहिँ ठुलो जनधनको क्षति हुने लगायत देशको शान्ति सुरक्षामा खलबल पुग्ने लगायत विश्वस्तरमा नै नेपालको चाहिँ एउटा चाहिँ राम्रो सन्देश चाहिँ पक्का पनि जाँदैन, नकारात्मक सन्देश फैलिने हुने हुन्छ। र जति पनि त्यहाँ अहिले पर्यटकहरू गइराख्नु भएको छ, विभिन्न चाहिँ एउटा आस्था बोकेर विभिन्न एउटा धार्मिक मन लिएर गइराख्नु भएको छ, भोलिको दिनमा यसले त्यो चिजलाई पनि बिगार्ने पक्का देखिन्छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ त्यसलाई अहिले जसरी छ, यदि केबल कार बनिनै पर्छ भन्ने छैन, केबल कार नभए पनि अहिले जति पनि त्यहाँको जुन जाने बाटोहरू छ त्यहाँ पुग्ने अन्य भौतिक पूर्वाधारहरूलाई चाहिँ व्यवस्थित तरिकाले भोलि त्यहाँ पुग्ने धार्मिक धर्मावलम्बीहरूलाई अथवा पर्यटकलाई पनि व्यवस्थित ढङ्गबाट व्यवस्थापन गर्न सकिने अवस्था बनाउनु पर्ने देखिन्छ साथीहरू। त्यसो भएको हुँदाखेरि चाहिँ यसलाई मिलाएर जानुहोला भन्ने सबै नेपालीको, देश विदेशमा रहेका नेपालीहरूको यो शुभेच्छा चाहिँ सबैको छ देखिन्छ। उहाँहरूले पनि त्यही किसिमले चाहिँ सोसल मिडियामा लेखिराख्नु भएको छ। यो विषयमा अब ठुल्ठुलो व्यक्तिहरूले पनि बोलेका छन्। योगेश भट्टराईले अनिवार्य रूपमा केबल कार बनाउनुपर्छ भनेका छन् र यो विषयमा योगेश भट्टराईकी श्रीमतीको जग्गा 24 लाखमा किनेको जग्गा चाहिँ 36 करोडमा किनियो भन्ने न्युजहरू पनि भेटिएको छ। र यस्तै गरेर अमिर महाजनले पनि बोलेका छन्, मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन, तर भोलि चाहिँ लेनु दिनु केही छैन, तर भोलि मैले त्यहाँनिर चाहिँ होटल खोलेर व्यवसाय सञ्चालन गरेर मैले जीविकोपार्जन गर्न सक्छु, मेरो स्वार्थ यही हो भनेर उहाँले बोल्नु भएको छ यो विषयमा। र चाहिँ हर्क साम्पाङले चाहिँ केबल कार बनिनु हुँदैन भन्ने खालको कुरा उहाँले गर्नुभएको छ र नो केबल कार पक्षधरलाई चाहिँ नैतिक समर्थन रहेको कुरा पनि गर्नुभएको छ। यस्तै गरेर राजेश पाल राईले पनि नो केबल कार पक्षमा नै बोल्नु भएको छ। र यो विषयमा विश्व लिम्बूले चाहिँ केही पनि बोलेनन्, लिम्बूको छोरो भएर पनि केही बोलेन विश्व लिम्बूले यो विषयमा भन्ने खालको कुराहरू चाहिँ त्यो टिकटकतिर कता कता एक दुईजना व्यक्तिहरूले बोलेको पनि देखिन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो विषय एकदमै गम्भीर विषय पनि हो र यो विषयमा धेरैजना क्षेत्रका मान्छे, धेरै व्यक्तिहरूले बोलेको कुरा पनि सुनिन्छ। तसर्थ साथीहरू यो विषयलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइयोस्, चाँडोभन्दा चाँडो यसलाई निष्कर्षमा पुर्याइयोस् र चाहिँ देशको सुख शान्ति समृद्धिको लागि यो चिजले चाहिँ बडो महत्त्व राख्ने हुँदा यसलाई चाँडोभन्दा चाँडो समाधान गरिनु आवश्यक छ भन्ने सल्लाह सुझाव र चाहिँ आग्रह पनि गर्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मुकुम्लुङ्ग रोइरहेको छ भन्ने विषय तपाईँलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने भिडियोमा लाइक कमेन्ट सेयर गर्नुहोला। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध सहित आजको भिडियोबाट पनि बिदा चाहन्छु। नमस्कार, शुभ दिन।